भोलि अर्को कमानलाई पनि खान्छ। आज पान्दोङमा खाँदैछ, भोलि फुप्सी प्रत्येक चिया बगानबाट पनि एक एक गाडी भए पनि 87वटै चिया बगानबाट आएर हिजो आउनुभयो त, यहाँ आएर बोलेर जानुभयो। त्यसरी नै अरू पनि आउन भनेको मैले। आउनु पर्यो त यहाँनिर। यो श्रमिकको भोकको पेटको लागि हो। यो श्रमिकको खर्च तलब नदिएको कुरामा त यो भोटको कुरा गर्न आएको होइन हामी। भोट माग्नुको लागि आज प्रचार गर्नु आएको होइन हामी। भोट आफ्नो जग्गामा तपाईँ फर्केर गएर जोसुकैलाई भोट हाल्नुहोस्, तर यो श्रमिकको लडाइँमा हातेमालो गरेर एक भएर अगाडि बढ्नुपर्छ भन्ने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र भोलि पनि हामीले यही जग्गामा धरना राख्छौँ। जिल्लापाल महोदय, न्याय देऊ। We want justice. We want justice.
नमस्कार, म सन्दीप छेत्री, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चुङथुङ मेरीबुङ तामसाङ समष्टिका उम्मेदवार। यो बन्सल चियाबारीको 10वटा गार्डनहरूमध्ये एउटा गार्डन चुङथुङ चियाबारी पनि हो। अनि यो 10वटा गार्डन झैँ चुङथुङ चियाबारीमा पनि धेरैभन्दा धेरै समस्याहरू छ। अहिलेसम्म काम गरेको तलब पाएको छैन, खर्च पाएको छैन, पीएफ अहिलेसम्म बुझाउने काम मालिकले गरेको छैन, ग्रेजुटीको त्यस्तै अवस्था छ, रिटायर जसलाई राख्नुपर्ने थियो त्यो रिटायर राख्ने कुराहरू पनि भएको छैन। धेरैभन्दा धेरै समस्या चुङथुङ चियाबारीमा छ। अनि चुङथुङ चियाबारीको आज धरना यहाँनिर डीएम कार्यालयमा, यो डिस्ट्रिक्ट मेजिस्ट्रेट कार्यालयमा आज थियो। अनि यहाँनिर धरना अवधि हामीले डीएम साहबसँग भेट गऱ्यौँ। अनि डीएम साहबसँग भेट गरेर यो मेमोरेन्डम उहाँलाई चढाएका छौँ। चुङथुङको सबै समस्याहरू यहाँनिर लिखित रूपमा नै हामीले डीएम साहबलाई बुझाएका छौँ। अनि उहाँले यो रिसिभ पनि गरिदिनु भएको छ। अहिलेसम्म पनि काम गरेर पनि कामको ज्याला नपाउनु, यो एकदमै विश्वमा नै नघटेको घटना चाहिँ दार्जिलिङमा हुँदैछ। दार्जिलिङको 10वटा बन्सलको चियाबारीमा हुँदैछ। त्यो कारणले गर्दाखेरि हामी चाँडोभन्दा चाँडो सरकारलाई पनि निवेदन गर्दछौँ, चाँडोभन्दा चाँडो मालिक विरुद्धमा एकदमै कठोरभन्दा कठोर कारवाही गर्नुपर्छ, जनतालाई न्याय दिनुपर्छ, काम गरेको ज्याला पाउनुपर्छ। अनि चुङथुङ लगायत अन्य 9वटा, चुङथुङ लगायत अन्य 10वटा चियाबारीको जो छ त्यहाँको स्थितिमा चाहिँ सुधार आउनुपर्छ। किनभने दिनदिनै कमानको श्रमिकहरूको अवस्था दिनदिनै दयनीय बन्दै जाँदैछ। यदि भोलिको दिनमा यो समस्याहरू दयनीय बन्दै जाँदाखेरि भोलिको दिनमा यदि यसले विकराल रूप लिन्छ भनेदेखि, दार्जिलिङमा कुनै पनि अप्रिय घटना घट्छ भनेदेखि त्यसको जिम्मेवार चाहिँ स्वयं मालिक पक्ष अनि सरकार पक्ष हुनेछ। किनभने अब श्रमिकहरू बिस्तारै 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 एजिटेट हुँदैछ, आन्दोलित हुँदैछ। अनि चुङथुङको श्रमिकको पक्षमा हाम्रो चुङथुङ मेरीबुङ तामसाङ समष्टिमा 6वटा टी गार्डन छ। चुङथुङमा यो समस्या हुँदैछ, बिस्तारै यो समस्या अन्य ठाउँहरूमा पनि, यो रोग अन्य ठाउँहरूमा पनि सर्न सक्छ। अनि कमानको श्रमिकहरूको लागि भोलिको दिनमा आन्दोलनमा उत्रिनुपर्छ भने, सडकमा उत्रिनुपर्छ भने सबैभन्दा पहिला नै हामी उत्रिएका हुन्छौँ। अनि सरकारलाई पनि हामी निवेदन गर्दछौँ, डीएम अफिस कार्यालयमा नै यो हामी बयान दिँदैछौँ, एकदमै डीएम अफिस कार्यालयमा नै यो बयान दिँदैछौँ। हुन त म आज उम्मेदवार हो, भोटसँग मतलब छैन, क्यान्डिडेचर यो खारिज हुन्छ भने, उम्मेदवारिता खारिज हुन्छ भने पनि पर्वाह छैन, जेलनेल हुन्छ भने पनि पर्वाह छैन। किनभनेदेखि आन्दोलन हामीले विगतका दिनहरूमा पनि गर्दै आएको नै हो। र म मालिक पक्षलाई पनि अनि सरकार पक्षलाई पनि म निवेदन गर्न चाहन्छु, यो विषयमा चाहिँ खेलाइची नगरिदिने, हल्का रूपमा नलिदिने। किनभनेदेखि 87वटा चियाबारी छ अनि 87वटा चियाबारीमा चाहिँ बिस्तारै बिस्तारै यो कुराहरू बढ्दै गयो भनेदेखि दार्जिलिङको रूपै अर्कै हुन्छ।
अनि हामी दार्जिलिङको रूप अर्कै बनाउने पक्षमा छैनौँ। दार्जिलिङ अहिले शान्ति छ, यो शान्तिलाई यथावत राख्न चाहन्छ। यसको लागि चाँडोभन्दा चाँडो सरकारले नै ठोस पहल चाहिँ गर्नुपर्छ भन्ने हामी चुङथुङवासीको पक्षबाट, एज अ क्यान्डिडेट त्यहाँको प्रार्थीको पक्षबाट पनि म राख्दछु। Thank you.